कथा बटुवामा तपाईलाई हार्दिक स्वागत छ। नेपाली साहित्यका उत्कृष्ट कृतिहरू वाचन गर्ने क्रममा आज मैले लिएर आएको छु पारिजातको शिरीषको फूल। मदन पुरस्कार विजेता पुस्तक शिरीषको फूल अब सुरु हुन्छ यसरी। बारमा तेस्रो पटक भेट भएपछि उसले मलाई आफ्नो घर विशाल नगरमा निम्त्यायो। उसको घर शिरीषका रुखहरूले घेरेको क्याम्पभित्र रहेछ। हामी त्यहाँ पुग्दा मध्याह्न भएको थियो र ठिक त्यही याम जहिले यी रुखहरूले आफूलाई निलै बनाएर फुलाउँदछन्। घरको दायाँपट्टि ग्यारेज जस्तो ठाउँमा एउटा पुरानो मोडेलको निजी मोटर राखिएको थियो। अलिक पर धेरै पञ्चरङ्गी फूलहरू बगल लगाएर फुलाइएका, बीचमा एक चोक्टा हरियो चौर निला शिरीषका फूलहरूले झन्डै छोपिएको, ठिक त्यसैको बीचमा मैले एउटी स्वास्नी मान्छे देखेँ, 26 वर्षकी। मेरो साथीले थाहा नपाउँदै मैले उसको रूपरङ, लुगा लगाई, उचाइ, मोटाई, हेराई, हिँडाई सबै पत्तो लगाएँ। सेतो सारी, सेतो ठुटे चोला, लामो खुल्ला केश, नराम्री भन्न नसकिने थिई ऊ। उसले हामीलाई हेरी त्यही निधार खुम्च्याएर। त्यसपछि उत्सुकता नदेखाएरै ऊ इनारतिर लागि। म पनि उत्सुकतावश हेरिरहने मान्छे होइन, ममा केही विशेषता छैन। मेरो साथी भन्दै गइरहेको थियो, घर त अनकन्टारमा छ, तर असुविस्ता केही छैन हो। भन्दा भन्दै हामी मूल ढोकामा आइपुग्यौँ। निलो फूल र एउटी स्वास्नी मान्छे मेरो आँखाबाट ओझेल भइसकेका थिए। ऊ भन्दै थियो, यो तल्लो तला पनि बस्न लायकको छ, तर यहाँ कोही बस्दैन, खाली छ। हामी भर्याङ उक्लन लागिसकेका थियौँ। दोस्रो तलाको मटानको झ्यालनेर मैले अर्की स्वास्नी मान्छे देखेँ, 16 वर्षकी। स्वास्नी मान्छेको उमेर पत्तो लगाउनु मेरो निम्ति कुनै समस्या होइन। ऊ केही अँध्यारो रोगनकी तर आकर्षक टाइट कुर्ता सुरुवालमा थिई। केही हतारिँदै ओर्लेर गई। मैले आँखा मात्र घुमाएर उसको आकर्षक नितम्बलाई हेरिरहेँ। यस स्थितिलाई आँखाभरि टिप्न नपाउँदै हामी दोस्रो तलाको मटान पार गरेर तेस्रो तलामा आइपुग्यौँ। मेरो आँखाबाट एउटा झ्याल र एउटा आकर्षक नितम्ब ओझेल भइसकेको थियो। हामी छेउैको ढोका खोलेर एउटा सुसज्जित ठूलो कोठाभित्र पस्यौँ। केही ठुल्ठुला कोचहरू, केही ठुल्ठुला तस्बिरहरू, बीचमा सिंहमरमरको गोलो टेबलमाथि झ्याम्म पारेर शिरीषको फूल एउटा फुलदानीमा सजाइएको थियो। फुलदानी देख्नासाथ मैले झट्ट चौरको एक टुक्रामाथि हिँडिरहेका दुईवटा खुट्टाको सम्झना गरेँ। यो फुलदानी अवश्य तिनै हातहरूले भरिएको हुनुपर्छ। कोठामा एक प्रकारको रमाइलो व्याप्त थियो। ऊ आफ्नै सिलसिलामा भन्दै गइरहेको थियो, हामी जहान थोरै छौँ, चुरोट लिनुस्। मेरी मुमा हुनुहुन्छ, बुबाको स्वर्गीय भएको धेरै भइसक्यो। मुमा पनि मधेस जानुभएको छ। घरमा अहिले हामी चारजना मात्र छौँ, नोकर चाकर बाहेक। मैले अड्कल लगाएँ, एउटा शिरीषको फूल, एउटा मटानको झ्याल, एउटा यिनी आफै र अर्को अर्को को? यिनी त अविवाहित हुन्। चुरोटको धुवामा उत्सुकता रिङ्गिँदै मेरो वरिपरि तथा उसको वरिपरि घुमिरहेको थियो। झ्यालबाट उसको पर्खालको छेउछाउमा लगाइएका शिरीषका निला निला फूलहरू हावामा हल्लिरहेका थिए र यिनैको फेदमा अरू कोही सायद। ऊ भन्दै थियो, मुमा बाहेक मेरा तीनजना बहिनीहरू छन्। उत्सुकताको एउटा लहर समाप्त भयो। मैले कानको नसालाई केही टड्कारो राखेँ। अघि फुलबारीमा उता गइरहेकी थिई ऊ मेरी जेठी बहिनी, उसको नाम मुजुरा हो। मुजुरा, मैले मनमनमा दोहोर्याएँ, मान्छे अनुसारको नाउँ पनि मिठो। उसलाई अक्षर ज्ञान दिइएको छ, घरमै बस्से, विवाह भएको छैन। मैले एउटा सुखको अनुभव गरेँ। ऊ भन्दै थियो, मेरो माहिली बहिनी, मेरो नाउँ सकम्बरी। बुलेट पड्केको जस्तो आवाज साथ ढोकामा अर्कै स्वास्नी मान्छे देखा परी, 24 वर्षकी। मैले तर्सेर ढोकामा हेरेँ। 5 फुट 3 इन्च जति अग्ली, सेती, बेपत्ताको दुब्लो शरीरमा अस्वाभाविक उठेको छाती, कोप्चो तर कालो र चम्किलो आँखामा रोड गोलको फ्रेम भएको चस्मा लगाएकी, पुरानो हिब्रू सिपाहीहरूको जस्तो 1 इन्च 1.5 इन्चको हिसाबले छाँटेर मुडुल्याएको बालभित्र सानो सेतो कानमा कालो ढुङ्गाको टप लगाएकी भित्र पसी। स्थिति जाम पर्यो। नाउँमा, व्यवहारमा, रूपरङमा पालैपिच्छे हाँस्नुपर्ने मेरो खित्कामा पनि जाम पर्यो। जम्मा मिलाएर म हाँस्न पनि सकिनँ, केही पनि गर्न सकिनँ। मेरो साथीले लाज अनुभव गरेको मैले प्रष्ट देखिसकेको थिएँ। केही रातो भएर लाज पचाउँदै उसले भन्यो, यो मेरी बहिनी आइएमा फर्स्ट डिभिजनमा आई र यता शारीरिक कमजोरीले गर्दा घरैमा बसेकी छ। उसले नाउँ बताइदिएन र मैले लगत्तै बिर्सी पनि हालेँ। नमस्ते। मैले टाउको उठाएर हेर्दा ऊ आफ्ना झिना सेता औँलाहरूले अभिवादन बनाएर मलाई ठिक चुलबुले बिरालोका जस्ता जिस्काउने आँखाहरूले हेरिरहेकी थिए। सिंहमरमरको टेबलमाथि राखिएको क्याप्स्टन चुरोटको बट्टाबाट दुईवटा चुरोट झिकेर ऊ लमक लमक ढोकातिर गई। स्थिति अझ ठेगानमा आइपुगेको थिएन। मेरो साथीले सायद सबै आकस्मिकताहरूलाई ढाकछोप गर्नैको उद्देश्यले ऊ ढोकामा पुग्दा पछिबाट बोलायो, बरी चिया लिएर आउनु। कुन्नी के बरी, कस्तो बरी, परिचयको क्रममा आइरहेको सिलसिलामा एउटा पहिरो भत्काएर गई बरी। उसलाई सम्झनलाई अब छुट्टै समय चाहिन्छ। यहाँ साथीसँग बिताइरहेको समयले पुग्दैन। उसलाई सम्झिन अब एउटा कोठा चाहिन्छ, एउटा एकान्त चाहिन्छ। शिरीषको फूल स्मृतिमा त्यसै पुस्टिएर गयो। मटानको झ्याल अब उसको परिचय सोध्नु या भन्नुको कुनै तात्पर्य देखिएन। ऊ अवश्य यिनको कान्छी बहिनी हुनुपर्छ र त्यस्तै कुनै बेपत्ताको नाउँ राखेकी होली। उसको परिचय पनि त्यो दिन अँध्यारैमा पर्यो, ठिक उसको रोगन जस्तै अँध्यारो रङमा। मेरो साथी अझ के के भन्थ्यो कुन्नी, तर अल्मलिरहेको जस्तो देखिन्थ्यो। स्थितिलाई पचाएर पनि सायद उसलाई पचाएँ जस्तो लागेन होला। ऊ छिटो छिटो चुरोट तान्दथ्यो, घरिघरि ढोकातर्फ हेर्थ्यो। म खोक्ने बहानाले उठेर झ्यालसम्म गएँ। त्यसपछि त्यहाँ न बरी नै आई न अरू कोही। नोकरको हात चिया आयो। हामी धेरै बेरसम्म घरको विषयमा, नोकरीको विषयमा कुरा गरिरह्यौँ। बिदा भएर फर्कँदा बैठक कोठादेखि लिएर क्याम्पको निस्कने ढोकासम्म कोही थिएन। एकदम चकमन्न थियो। जिन खुकुरी रमको पेगसँग साटासाट भएको हाम्रो परिचय र हाम्रो घनिष्ठताका साथै मैले उसलाई शिवराजजी नाउँले बोलाउन थालिसकेको थिएँ। शिवराज उसको नाउँ। बाजेको पालादेखि आमापट्टिबाट बिग्रिँदै आएको ऊ छेत्री र गुरुङ सेनीको ठिमाहा छोरा थियो। ऊ मभन्दा उमेरले कान्छो, अनुभवले कान्छो। हाम्रो सन्तुलन खालि पेगको भराइ र रित्ताइमा मात्र मिलेको थियो। ऊ म जति नै पिउन सक्थ्यो। मेरो कुरा ऊ धेरै चाख लिएर सुन्थ्यो। मप्रति ऊ सधैँ उत्सुक रहन्थ्यो। मप्रति धेरै माया गरे जस्तो देखाउँथ्यो र यसो भनौँ, मप्रति उसको फर्साइलो र सत्य हुनुमा कुनै शङ्का थिएन। तर मैले आफ्नो विषयमा उसलाई सम्पूर्ण केही बताएको थिइनँ र मेरो चाहिने उसप्रति सत्य हुनुमा धेरै ठुलो प्रश्न चिन्ह उठ्छ। सत्य र सोझो त म मेरो कुनै नातेदारप्रति पनि छैन र वास्तवमा म आफैप्रति पनि सोझो र सत्य छैन। यद्यपि उसले जानेको थियो म एउटा 40 उँभोको बुढो कुमार, भूतपूर्व सैनिक, दोस्रो महायुद्धको एउटा चोट, घर पहाडमा र यहाँ इच्छा लागे अस्थायी जागिर खानु र लगत्तै फेरि ढाक्रेगिरीमा रमाउनु मेरो जीवनका नियमबद्धता। म 45 टुङ्ग्याउन आँटेको बुढो, तर यो पनि उसलाई थाहा थिएन, कारण म आफ्नो उमेरभन्दा अलिक तन्नेरी नै देखिन्छु। एकपल्ट बारमा कतिसम्म मैले उसलाई भनेको हुँ भने केही त आफ्नै रहरले, केही त बाबुआमाको करले र केही लडाकु जातिको रगत उम्लाइले म पल्टनमा भर्ना भएको थिएँ र पछि एक प्रकारको छालाको रोग अर्थात् स्क्याबिसको शिकार हुनुपरेकोले पेन्सन खाने हिसाबले लडाइँबाट छुटकारा पाएको थिएँ। मेरो अझसम्म विवाह भएको छैन। यसो भन्दा मैले आफ्नो अनुहार बेस्कन बिगारेको थिएँ, तर रक्सीको आवेगमा उसले थाहा पाएन। यति थियो मेरो तर्फबाट उसले थाहा पाउन सकेको मेरो परिचय। प्रायःजसो हामी आफ्नो विषयभन्दा अरूको विषयमा धेरै गफ गर्थ्यौँ। उसले आफ्नो घरमा निम्त्याएपछि हामी घनिष्ठताको एउटा पर्दा छिचोलेर निकै नजिक आयौँ। यसको आधारमा मैले उसको घर विषयमा धेरै अट्कल काटिसकेको थिएँ। उसले बताएको सामग्रीहरूले नपुगेर पनि उसको विषयमा धेरै बढाइचढाइ सोच्थेँ, कारण यो एउटा मेरो धेरै छोटो बानी छ। त्यो रात मलाई निकै तातिएर बोल्न मन लाग्यो। धेरै गफ सिद्धिएपछि उसले मलाई सोध्यो, यहाँ त लडाइँमा खप्पिस भएर आउनुभएको मान्छे, यहाँ यसै घुमिरहँदा पनि अल्छी लाग्दो हो। मैले आफ्नो गिलास स्वाट्टै पारेर भने, विशेष पल्टनमा मेरो जीवनको कुनै खास रेकर्ड छैन। सुबेदारसम्म भएको हुँ, त्यो पनि भाग्यले घचेटेर। आफ्नो अफिसको काम अलिक छरितो हुन्थ्यो र मात्र।
मान्छे एउटा पनि मारेको छैन। फेरि मेरो अनुहार बेस्कन बिग्रियो र फेरि पनि उसले याद गरेन। म भन्दै गएँ, लडाइँ त गरेको हुँ, तर मान्छे मार्ने मौका पाइनँ। जापानीहरूसँग हाताहात हुँदा हाम्रो बटालियनबाट एकजनाले भिक्टोरिया क्रस पाएको थियो र खुट्टा हात हराएर कहिले ग्यालेन्ट्री थापेका थिए त मेरो भाग्यमा त्यो थिएन। मेरो शरीरमा विश्वयुद्धको केही छाप छैन। त्यो छालाको रोग त एउटी जङ्गली केटी। मैले कुरालाई फनक्कै घुमाएर भने, डेथ भ्यालीबाट भागेर आउँदा भोग्नु भोगेको हुँ दुःख पनि। कहिले त लेख्न मन लाग्छ, तर लेख्न आउँदैन। जीवनलाई दुखित भोग्नु मात्र जीवनको सार्थकता होइन शिवराजजी, सब सारहीन छन्। अहिले यो जीवन बाँचिरहेको छु त्यो मेरो भोगाईको प्रतिक्रिया होइन हो त? भोग्दा भोग्दै जीवन सिद्धिन्छ। म हाँसेँ र फेरि भन्न थालेँ, केही हराएर केही पाउनलाई मैले लडिनँ, पाउनलाई केही पाइनँ, तर हराएको अवश्य हो। मैले जानेर हराएको होइन, आफै हरायो। मेरो के लाग्छ? जम्मामा रित्तिएर आएको छु। सुन्नुभयो, मलाई जीवनसँग किन अल्छी लाग्दैन भने म यहाँ बाँकी जीवन आफ्नो ढङ्गले जसरी बित्छ त्यसरी बिताउन आएको। म रित्तिएर आएको। क्रमशः मेरो अनुहार बिग्रँदै गयो। यो बिग्रनुमा उपरान्त मेरो केही नियन्त्रण चलेन। मैले सक्दो बिग्रन दिएँ र भन्दै गएँ, अब मलाई जीवनदेखि भाग्नु पर्दैन। बिचैमा उसले कुरा काटेर सोध्यो, भागी त रहनु भएको छ यी बोतलहरूमा, गिलासमा। यो भगाइ होइन, मैले भने। लडाइँमा जहिले पनि रम खान पाइन्छ र यो मेरो छुट्न नसक्ने लत मात्र हो। तपाईँहरू भन्नुहुन्छ लडाइँमा खुब रमाइलो गर्न मन लाग्छ। रमाइलोको साधन त त्यहाँ झ्याउरे गीत र रम मात्र हो, अरू केही छैन। ठुल्ठुला अफिसरहरू भने खुब मोज गर्छन्। रात रातभरि क्यान्टिनमा रक्सी खाए, नाचे। बिचरा सिपाहीहरूको कसले बुझिदेओस्। विशेष हाम्रा सिपाहीहरू बाबु बाजेको नाउँमा खुकुरी चलाउनु छ, उफ्रिनु छ। घरको सम्झना नआइदिए त हुने, त्यसो पनि हुँदैन। मलाई युद्धको विषयमा केही बोल्न मन लाग्दैन शिवराजजी। युद्ध भनेको हामी आफू जस्तै मानिसहरू आपसमा काटाकाट गर्नु त हो नि, बढी के हो र? उसले हरेस खाएर सोध्यो, बढी के हो र भन्नुहुन्छ तपाईँ पनि काटाकाट गरिसकेपछि? मैले भने, सत्य मैले काटेको छैन, काटे होलान् अरूले सायद, काट्नै परेर होला कतिले बलमे मरिसकेका दुश्मनका टाउकाहरू काट्दै हिँडे, कति रुखपात काट्दै हिँडे। लेखाजोखा किन गरिरहने, विशेषतः यो लडाइँको गफ नै किन गरिरहने सित्तै। उसले झन् उत्सुक भएर सोध्यो, तपाईँ सधैँ विशेष गफ चल्यो कि मलाई पन्छाउन खोज्नुहुन्छ किन? भन्नुहोस् न, हामीलाई सुन्न कस्तो इच्छा लाग्छ। बोतलमा बाँकी रहेको रक्सी दुवैलाई बराबर भाग लगाएपछि मैले भने, भनिहालेँ नि, मेरो कुनै खास इतिहास बाँधिएको छैन लडाइँसँग, साधारण बिताएर आएको छु। लडाइँमा जानुअघि आफूलाई एउटा मेसिनमा परिणत गर्नुपर्छ, कसैको माया मार्नु हुँदैन। लडाइँमा जानुअघि आफूलाई एउटा मेसिनमा परिणत गर्नुपर्छ, कसैको माया गर्नु हुँदैन, यति भए पुग्छ। उसले गिलास रित्याउँदै हाँसेर भन्यो, त्यो त मलाई पनि थाहा छ, मलाई त्यति केटाकेटी नसम्झनुहोस् न। सिपाहीहरूले भनेका मैले केही गम्भीर भएर भने, मायालु हुनेलाई मायालुको र स्वास्नी हुनेलाई स्वास्नीको धेरै सम्झना आउँछ रे। अमेरिकन र गोरा सिपाहीहरू तकिया अँगालेर सुत्छन् रे। हाम्रा लाहुरीहरू रङ उडिसकेको मायालुको तस्बिर हेरेर चित्त बुझाउँछन्। झोलामा प्रेम लहरी सबैसँग हुन्छ। अकबर, बिरबल, तोता, मैना र कोकशास्त्रको किताब सर्कुलर गरेर पढ्छन्। भन्नुहोस् त, युद्धले मानिसलाई कतिसम्म बोका बनाउँदो रहेछ? गोरा सिपाहीहरू स्वास्नी मान्छेको छायासम्म देख्नु हुँदैन, त्यसै मात्तिन्छन्। तर मेरी मायालु थिइन। मैले जोडसँग आफ्नो गिलास अठ्याएँ। सिल्भरको भए यो कुचिसक्थ्यो, तर काँचले आफ्नो धर्म छाडेन। उसले चित्त नबुझाएर भन्यो, यो त लडाइँको साधारण कुरो, सिपाहीहरूको साधारण मनोवृत्ति। चाहनुभयो भने तपाईँ आफ्नो युद्ध दर्शन भन्न सक्नुहुन्छ, दुश्मनहरूसँग जम्काभेट भएको गफहरू हाँक्न सक्नुहुन्छ। मलाई लाज लाग्यो आफ्नो कुराले स्तर नपाएकोमा। तै लाज पचाउँदै भने, तपाईँ साधारण भन्नुहुन्छ, तर कुरा प्रमुख नै हो। एउटा सिपाहीबाट तपाईँ कस्तो गफको आशा राख्नुहुन्छ शिवराजजी? सिपाही जहिले पनि उत्ताउलो हुन्छ। अब खाने काम गरौँ। मैले पन्छाउँदैछु यो उसले राम्रैसँग बुझ्यो। हामी भान्साघरतिर गयौँ। भात खाइसकेर आउँदासम्म हाम्रो केही खास कुरा भएन। चुरोट तान्दा तान्दै उसले घडी हेरेर तर्साउँदै भन्यो, लौ बित्यो, अब जानपर्छ।
बढी सुतेकी हुन्न, थाहा पाए कि ठाडै कराउँदै आउँछे, बिताउँछे। मुजुरा नि? नभनौँ भन्दाभन्दै अकस्मात मेरो मुखबाट फुस्क्यो। अप्ठ्यारो लागेर म एकछिन घोप्टिएँ। उसले स्वाभाविक स्वरमा भन्यो, ऊ त सुतिसक्छे, बढी मध्यराततिर मात्र सुत्छे। विशेष मुजुरामा अरूको विरोध गर्ने स्वभाव छैन। मैले रक्सी खाएकोमा उसलाई गुनासो छैन। बढी मान्दिन, रिसाउँछे। फेरि मलाई त्यसैको बढी माया लाग्छ। किन? एउटा प्रश्नचिन्ह मेरो आँखा अघि देखा पर्यो, लगत्तै हरायो। मुजुरामा विरोध छैन। मलाई रमाइलो लाग्यो। उसलाई मैले रोक्न सकिनँ। ढोकासम्म पुर्याएर फर्केँ। रक्स्याहरू भेटघाट भएको कोठा जथाभावी भइरहेको थियो। वास्ता नगरी म खाटतिर जाँदै थिएँ। ठिक शिवराज बसेको कुर्सीमुनि एउटा कागजको टुक्रा खसेको रहेछ। जिज्ञासावश उठाएर हेरेँ। त्यो एउटा तस्बिर थियो। उल्टो फर्केर खसेको, छर्लङ्ग अक्षरमा लेखिएको थियो, सकम्बरी। साँच्चै रक्स्याहरू यस्तै हुन्छन्, कहाँ के खस्यो पत्तो पाउँदैनन्। शिवराजले यहीँ झारेर गएछ। अरूको घरमा अथवा बारमा छुटेको भए कत्रो गाईजात्रा हुन्थ्यो। धन्य म कहाँ छुट्यो। तस्बिर पल्टाएर हेर्ने आँट मैले गरिनँ। नहेरे पनि हुन्छ। देखेर हो सकम्बरी मैले हिफाजतसँग आफ्नो कोटको खल्तीमा राखेँ। भोलि गएर बुझाउनु थियो। 10 बजेर नाघिसकेको थियो। म झ्यालमा बसेर शिवराजसँग भएका कुराहरू दोहोर्याएर सम्झिन थालेँ। मेरो अरू काम थिएन र केलाउनु पर्ने कुनै समस्या पनि थिएन। रित्तो मान्छे, तकियामा टाउको राख्यो कि बिहान नहुन्ज्यालसम्म बोल्नै पर्दैन। सोच्नलाई पनि मसँग कुनै सामग्रीहरू रहँदैन थियो। एक किसिमले सलल्ल बगेको सजिलो मेरो जीवन छुटकारा पाइसकेको। यो घरका केटीहरू अनौठा अनौठा छन्, यही विचार गर्दै म सामुन्नेको चोकमा आइपुगिसकेको थिएँ। पहिलो पटक आएपछि 15 दिनको एउटा लामो पर्खाइ भनौँ म्याद सिद्ध्याउँदै दोस्रो पटक आएको थिएँ। तर यो आउनुमा मेरो कुनै खास रुचि थिएन। रुचि हुनु अथवा रुचि देखाउने उमेर मेरो छैन, यो मलाई राम्रोसँग थाहा छ। एउटा नहेरिएको तस्बिर फर्काउनु थियो शिवराजजीलाई, बढी केही थिएन। घरको वातावरण उस्तै थियो, मोटर त्यहीँ थियो। त्यो एक चोक्टो चौरमा निलो फुलको केही पातलिँदै गएको रङ, केवल मुजुराको खुट्टा देखिएन। म केही खोज्दै गइरहेको थिएँ होला, त्यसैले अनायास त्यो कलिलो घाममा झन्डै आङसम्म आएको जाइको झ्याङ उता एउटा सुनौलो मुडुलो टाउको उठाएर पर्खालमा केही हेर्न लागेकी सकम्बरीलाई देखेँ। धुवाँको एउटा खिरिलो घाममा टल्कँदै हराइरहेको देख्दा मैले थाहा पाएँ, ऊ चुरोट पिउँदी रहेछ। धुवाँको एउटा खिरिलो घाममा टल्कँदै हराइरहेको देख्दा मैले थाहा पाएँ, ऊ चुरोट तानिरहेकी छ। जाइको झ्याङमाथि टाँगिएको एउटा सुनौलो खप्पर, एक रेखा धुवाँ र अलिकमाथि पर्खालमा झुन्ड्याइएर फुलाइएका सायद सुनगाभाका केही बोटहरू आँखालाई केन्द्रीभूत पारेर खालि त्यही दृश्य मात्र हेर्दा त्यो साँच्चै एउटा चित्रकलाको नमुना भइरहेको थियो। तर त्यो दृश्य मैले धेरै बेर हेरिनँ। आफू एक्लै पछिबाट आइरहेकोमा अलिक अप्ठ्यारो लाग्यो। बोलाउँ भने नाउँ लिन असजिलो, खोकु अलिक अशिष्ट भइने। तर त्यस स्थितिमा उसले मलाई धेरै बेर राखिन। एकाग्र भएर बसेको बिरालोले कोही आएको थाहा पाउनासाथ लगत्तै टाउको घुमाए जस्तै फनक्क फर्केर हेरी। गला धेरै खुल्ला भएको चोलाबाट देखिने गर्दनमुनिको हाड र बेस्कन उँभो उठेको छाती देख्दा हाँसो र तृष्णाले एकसाथ मलाई छोप्यो। हो, मैले त्यति मात्र हेरेछु, त्यति मात्र देखेछु। ऊ चाँडै विवशता अनुभव गर्ने खालकी स्वास्नी मान्छे थिइन। यो मलाई पनि पहिले ज्ञात भइसकेको थियो। त्यसैले उसले कुनै पनि बाधा अनुभव नगरी सजिलैसँग भनी, दाइलाई भेट्न आउनुभएको होला, उहाँ बाहिरतिर जानुभएको छ, एकछिन पर्खनुहोस्। कति बेरमा आउनुहोला? अब आइहाल्नुहुन्छ भन्दै जाइको झ्याङबाट लम्केर यता नछेलिने ठाउँमा आई। चुरोटको ठुटा उसका झिना औँलाहरूमा सतर्क अड्किएको थियो। एक अन्तिम सर्को तानेर उसले ठुटो भुइँमा फाली। म प्यान्टको खल्तीमा हात हालेर भुइँतिर हेरेर उभिएको थिएँ। उसँग बोल्ने मैले आवश्यकता देखिनँ। एकछिनको चकमन्नतालाई चिर्दै उसले भनी, यहाँको डेरा सहरमा होइन? मलाई शिवले भन्नुभएको। प्रशस्त धृष्टता भएकी स्वास्नी मान्छे हुनुपर्छ यो। आफ्नो दाइलाई शिव नाउँले बोलाउँदी रहेछ। मैले उसको कुरा नसुनेकोमा उसले फेरि भनी, कुरा सुन्नुहुन्न कि क्या? त्यसपछि झसङ्ग भएको बहाना जस्तो गरेर मैले भने, होइन, यी पर्खालमा झुन्ड्याइएका सुनगाभाहरू कहाँबाट जम्मा गर्नुभएछ भनी विचार गर्दै थिएँ। यहाँ त अरू ठाउँमा मैले देखिनँ।
घामको उज्यालोमा मुख उज्यालो पार्दै उसले भनी, फूलको मलाई सौक छ। सायद हाँस्नु र खुसी हुनुको उसको सीमा त्यति नै होला। ऊ भन्दै थिए, यो विशेष ठाउँबाट मगाएको। यी फूलहरूको आफ्नो विशेषता छ। यता हेर्नुहोस्, यो हाँगा हाँगामा कोपिला जस्तो पलाएको छ, देख्नुभयो? यो यही फूलको प्रमुख अङ्ग हो। यसले किरा मार्छ। यसलाई जीवघातक सुनगाभा पनि भन्छन्। भँवरा, मौरी, अरिङ्गल यहाँ आउनै हुँदैन। उत्सुकतावश म पनि उसैको बगलमा उभिन पुगेछु। हावाको एउटा पातलो धर्सोले मात्र हामी दुईलाई अलग राखेको थियो त्यसबेला। ऊ प्रशस्त रमाउँदै भनिरहेकी थिई। उसका पातला औँला फूलले छेउछाउमा हल्लिरहेका थिए। भँवरा र मौरीको स्वरको चेतना पाएपछि यी कोपिला जस्ता थैलाहरूले आफ्नो मुख बाउँछन्। यहाँ के छ कुन्नी, किराहरू फूल छोडेर यसैभित्र पस्छन्। एउटा थैलामा एउटा भँवरा पसिसकेपछि उसले आफ्नो मुख बन्द गर्छ। किरा भित्र निसासिएर मर्छ। असाध्यै रमाइलो हुन्छ। अहिले किरा आएको छैन, नत्र तपाईँले पनि देख्नुहुन्थ्यो सुयोगजी। मैले तर्सेर उसलाई हेरेँ, तर उसले मलाई हेरेकी थिइन्। सम्झेँ, स्वास्नी मान्छे साँच्चैकी धृष्ट हो। ऊ धृष्ट थिई, मेरो के लाग्छ? मलाई उसको अनुहार हेर्दा एउटा अर्कै भावनाले कुतकुत्यायो। यो सुनगाभाको फूलले किरा मार्छ त ऊ यति बिघ्न रमाउनु पर्ने किन? अहिले त बोल्ने आवश्यकता मात्र होइन, उसँग कुरा गरिरहन रहर लाग्यो। मैले खल्तीबाट चुरोटको बट्टा निकालेर उसलाई दिएँ। उसले निसङ्कोच एउटा झिकी। सल्काइसकेपछि मैले सोधेँ, भँवरा बस्नै नपाएपछि यो फूलको के अर्थ? पछिबाट लाज लाग्यो, कस्तो सस्तो कुरा सोधेछु। त्यसै त सिपाही, तर उसले मेरा कुरालाई त्यति सस्तोसँग लिइन। चुरोटको धुवाँ फुरुरु छाड्दै उसले भनी, फूल बिग्रदैन, सुरक्षा पाउँछ। उसप्रतिको मेरो रहर अझै बढ्दै गयो। मैले उसलाई नहेरी भने, त्यसो भए निरुद्देश्य यसलाई नफुलाउनुहोस्। फूलको कुनै न कुनै सार्थकता हुनैपर्छ। जुन फूलको फुल्नुमा र आफूलाई लुटाउनुमा केही विशेषता छैन, त्यसले जीवघाती तन्तु आफूसँग राख्छ भने त्यस विशेषतालाई के विशेषता मान्ने? ओइलाउनु र झर्नु त यसले पर्छ पर्छ भने एउटा विद्रोहसँग खेलेर सिद्धिन किन नसक्ने? मैले आफ्नो भनाइको प्रभाव उसको अनुहारमा हेर्न खोजेँ, तर ऊ जस्ताको तस्तै थिई, न मलाई नै हेरेकी थिई। त्यसपछि फूलबाट आँखा हटाएर मलाई हेर्दै भनी, फूलबाट तपाईँ कति चाँडै जीवनको थोत्रो दर्शनतिर भाग्नुभयो। मैले निधार गाँठो पारेँ। ऊ भन्दै गई, आफ्नो निम्ति फुल्नु, आफ्नै निम्ति फक्रिनु, झर्नु जस्तो एउटा बाध्यतालाई स्वीकार गर्नुको निम्ति भँवरासँग लाप्पा खेल्नै पर्छ। झर्न त पर्छ पर्छ भन्ने भँवराको चोट सहेर किन झर्ने? आफू मात्र झर्ने, आफ्नो इच्छाले झर्ने। कति निस्सार थियो उसको जीवनप्रतिको भावना र कति निष्ठुर पनि। ऊ मदेखि एक हात जति टाढा थिई। एउटा धर्सो हावाको भरमा मैले उसलाई छोएको छु भन्ने विश्वास पनि अब त अल्मलिसकेको थियो। शिवराज आइपुगेको थिएन। मेरो रहर मेटिएको थिएन। मैले भने, त्यो त फूलको कुरा भयो। हो, जीवनलाई फूल सम्झनेहरूका कुरा। मेरो अनुहारमा एउटा विकृत भाव क्रमशः आउन लागेको थियो। सारा स्थितिलाई लत्यार भए पनि मैले उसको दुब्लो शरीरभित्र चलेको सास, छातीको उठाइ र बसाइमा प्रष्ट हेरिरहेको थिएँ। मलाई रमाइलो अनुभव भइरहेको थियो, तर मलाई यस्तो हुन दिनु थिएन। मैले भने, भँवरासँग जुन लाप्पा खेलिन्छ त्यो लाप्पा कहाँ हो र? उसले बीचमै कुरा काटी, सोझो भन्नुहोस् न, त्यो त प्रेम हो प्रेम। प्रेम पनि त कुनै बाध्यता होइन। प्रेममा गएर पिल्सिनै पर्छ भन्ने कुनै अनिवार्यता छैन। एक्लो बाँच्न सकिन्छ, एक्लो। तपाईँको फूलले त्यो कहाँ सिकाएको थियो त? आफू एक्लो बाँच्ने र भेटेकालाई मार्ने पो भनेको होइन? उसले त्यही बुलेट पड्केको जस्तो आवाजमा भनी, हो, त्यो फूलको कुरा भयो, तर मर्न आउने मर्छन्, मेरो भन्नु केही छैन। गर्मी भयो, भित्र हिँड्नुहोस्। दोस्रोपल्ट सर्लक्क उभिएको शरीरमाथि राखिएको एउटा सुनौलो टाउकोपछि लागेर म त्यस घरको मूल ढोकाबाट फेरि भित्र पसेँ। त्यही बैठकमा गएँ। ऊ मलाई त्यहाँ पर्खाएर गइहाली। आफै सम्झन थाले, कस्ती निस्सार स्वास्नी मान्छे छ यो। यसको रगतमा मानव विरोधी तत्त्व बहन्छ क्यार। तर होइन, उसको दाइलाई ऊ माया गर्छे, त्यसैले शिवराज उसलाई अरूलाई हेरी बढ्ता माया गर्छ। सकम्बरी के जीवनहीन प्रेमहीन होली त? ऊ जस्ती होस्, मेरो के लाग्छ? मैले पनि 45 वर्षको उमेरसम्म कुन स्वास्नी मान्छेलाई प्रेम गर्ने र? म प्रशस्त बुढो भइसकेँ। मलाई प्रेम र स्वास्नी मान्छेसँग के चासो, के स्वार्थ?
एकछिनपछि ढोकाबाट ऊ कराउँदै आई, तपाईँलाई सायद फूलको सौक छैन। उसले हातमा अर्को चुरोट लिएकी थिए। एउटा सिपाही र फूल कस्तो अमिल्दो कुरा। आफ्नो हाँसोको सीमा मोहडा उज्यालो पार्दै ऊ लगत्तै गई। मैले थाहा पाएँ ऊ हाँसेर गई, तर कस्ती रहेछ प्याच्चै सिपाही भनिदिई। शिवराजले मेरो सबै कुरा यसलाई भन्दो रहेछ, गजबको मान्छे। मैले पहिलो दिन नै सम्झेको थिएँ, यसलाई सम्झन एउटा छुट्टै कोठा चाहिन्छ, छुट्टै एकान्त चाहिन्छ, अवश्य चाहिन्छ। तर जे होस् यसको धारणा स्वास्नी मान्छेमा लागू हुन सक्दैन, ऊ आफैले पनि हुन सक्दैन। स्वास्नी मान्छे स्वास्नी मान्छे नै हो, फूल फुलै हो। म बुढो सिपाही, मलाई फूलको सौक छैन, तथापि स्वास्नी मान्छे। मेरो मस्तिष्क दुखेर आयो। मैले फूलदानमा भरिएका ताजा निला फूलहरू खेलाएर आफैलाई बिर्सन खोजेँ, तर यहाँ पनि स्वास्नी मान्छे, यहाँ त झन् मुजुरा भन्ने स्वास्नी मान्छे छे, एउटी राम्री स्वास्नी मान्छे। भाग्यवश छिडीबाटै बरीको नाउँ लिँदै शिवराजजी पस्यो। मैले केही छुटकारा अनुभव गरेँ। मलाई देख्नासाथ उसले भन्यो, बरीले तलै भनी धन्दा नमान्नुहोस्, यसलाई आफ्नै घर सम्झनु भए हुन्छ। मैले खल्तीबाट एउटी स्वास्नी मान्छेको नहेरिएको तस्बिर झिक्दै भने, तपाईँले यो तस्बिर हिजो मेरो डेरामा छाड्नु भएछ, म त्यही दिन आएको, लिनुहोस्। उसले तर्सँदै भन्यो, हरे म कस्तो लवस्तरो, अरू ठाउँमा छुटेको भए। सकम्बरीको तस्बिरलाई मायालु आँखाले हेर्दै उसले आफ्नो वालेट अघिल्तिर राख्यो। मेरो खल्तीबाट एउटा समस्या भाग्यो, एउटा मानव विरोधी तत्त्व भाग्यो, एउटा धृष्टता भाग्यो। बाहिरबाट आएको कचिङ्गलले हामी दुवैजना एकाग्र हुन सकेका थिएनौँ। ऊ त सधैँको अभ्यस्त मान्छे, मलाई चाहिँ अनौठो लागिरहेको थियो। तिमी अलिक मधुरो स्वरमा बोल्न सक्दिनौ बरी? एउटा बुढ्यौली आवाज आउँछ, कति चुरोट खानुपर्छ बरी तिमीलाई? अर्को मसिनो लज्जालु आवाज आउँछ, बरी दिज्यू लाहुरेहरूले गाउने गीत गाउनुहोस् न। अनि एउटा फुक्का खित्का छुट्छ। मैले कुरा टार्नलाई साथीसँग सोधेँ, यहाँ सधैँ तपाईँ ताजा फुल राख्नुहुन्छ नि शिवराजजी? तर मैले कुरा थुत्ने उद्देश्यले यसो भनेको थिइनँ। उसले हाँस्दै उत्तर दियो, बरीले भनिदिन्छ सधैँ, मुजुरालाई यी सबको चाख छैन। मेरी कान्छी बहिनीसँग मेरो भेट नै हुँदैन। म उठ्दा पढ्न गइसकेकी हुन्छे, म फर्कँदा ऊ खाएर सुतिसकेकी हुन्छे। कुरा टुङ्गिन पाउँदैन। ढोकामा चिच्याएर देखा परी उही बरी। शिव, तपाईँलाई भान्सा गर्नु पर्दैन? आज हिँड्नुहोस् सुयोगजी तपाईँ पनि भान्सामा। मैले लाज मान्दै भने, होइन, म डेरामा खाइहाल्छु नि। डेरामा कसले पकाइदिन्छ तपाईँलाई? भान्से राख्नुभएको होला, मिठो लाग्छ के? बिहा गर्नुहोस्, अब बुढो भइसक्नुभयो। बरीका यी वाक्यहरूले एक क्षण त मलाई व्याकुल बनायो। सम्झेँ, जथाभावी बोल्छे, कति पनि लाज मान्दिन। साँच्चै कस्ती मापाकी छे यो स्वास्नी मान्छे। कति सहजैसँग घरि सिपाही भन्छे, घरि बुढो भन्छे। यसलाई आफ्नो दाइको अलिकति पनि लाज लाग्दैन क्यार। म बिदा लिएर छिटो छिटो डेरातर्फ आएँ। बाटामा मलाई एउटै घाउले पिरोलिरह्यो, म बुढो भएछु। बुढो भएछु मात्र होइन, बुढो देखिएछु। तर टाउकोले टेकेर स्वीकार गर्नु परेको मेरो त्यस सत्यलाई। बुढो त म निश्चय नै भएकै हुँ, कसो गर्ने? तन्नेरी देखिनलाई र केही पाउनलाई मेरो जीवनले पनि लोभ गर्ने हो र? मसँग छ नै के र? म त रित्तिसकेको एउटा भाँडो, एउटा निस्सारता हुँ। आफैले आफूलाई सान्त्वना दिएर पनि मैले चित्तै बुझाउन सकिनँ। दिनभरि मनमा अशान्ति भइरह्यो।